ओ my God, लो ए हजुरले किन ढोक्नुभयो फेरि?
अग्रिम हाम्रो लिम्बुङको चाहिँ एकदमै ठुलो महत्त्व छ।
Oh my God,
ठ्याक्क अब एउटै चुज गर्नु पर्दा चाहिँ डाक्टर सन्दुक रुइज्यूको चाहिँ अलिकति टच गर्छु।
बेस्ट हजुर लागेर मनलाई चाहिँ भनौँ न।
म त घुमिरहन्छु तिम्रै वरिपरि, भन किन यस्तो गर्यो, भन किन यस्तो गर्यो।
भनेपछि फाइनली भनिदिनुहोस् हजुर।
अलिकति विवाहितहरूले चाहिँ छिटो बुझ्ने रहेछ। म अहिलेसम्म सिङ्गल भएको
Oh my God. ए तपाईँ अहिले सिङ्गल भएर अलिक गाह्रो भयो। सबैभन्दा कुन मन पर्यो
यो मन पर्यो।
यो भन्नाले? हर्क साम्पाङ, हर्क साम्पाङ राईज्यू मन पर्यो तपाईँलाई? ओ my God, किन हो
मेरो हो नि त नि धरानको त रानी नगरपालिकाको राजै हो नि त नि।
है? त्यो भएको हुनाले हो,
होइन, सबै मन पर्यो।
सबै मन पर्यो है। र पनि अझै मेयर हर्क साम्पाङ राईज्यू मन पर्यो होइन तपाईँलाई? धरानको राजालाई मन पर्यो, बाबालाई। ओ my God,
अब काम ढुङ्गा उचालिरहेको छ त नि, काम गरिरहेको छ, धुलो गिटी कुटिरहेको छ।
हो त नि, यसरी काम गरिरहेछ। हो, अनि नमन पराउने कुरै भएन होइन।
त्यो हातले पो कन्फ्युज पारेको।
My God, ल यहाँ हाम्रो बहिनी पनि हुनुहुन्छ है। कसले कुन कुन नाम दिनुहुन्छ, अब के कसरी चिन्नुहुन्छ तपाईँहरूले? सम्झे त्यही हुने हो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज मिति 2082 साल 1 महिना आज 4 गतेको दिन म टक्क धरान 4 खैरेनी टार ढुङ्गे कला पार्कमा आइसकेको छु। आजको दिनमा कामहरू के के हुँदैछ, कसरी हुँदैछ त तपाईँहरूलाई जानकारी म सकेसम्म दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, अगाडि बढौँ है त। ल अब चाहिँ भने हामी लाग्यौँ ढुङ्गे कला पार्कतिर। ओहो, धरान 4 स्तम्भ मजाले भन्दो रहेछ ढुङ्गा सुङ्गा हालेर। अनि आजको दिनमा एकदमै शीतल छ मौसम। ओ my God, wow. ल आँखा भित्र डाक्टर सन्दुक ज्यूको तस्बिर। नमस्कार है, सन्चै हुनुहुन्छ? ठिक छ। बाले चाहिँ के हेर्नु हुँदैछ बा?
हजुर, मूर्ति हेर्नु आएको,
के हेर्नुभयो? मूर्ति? कस्तो लाग्यो मूर्ति?
राम्रो लाग्यो।
हो, कसको मूर्ति देख्नुभयो?
अनि यो त अनि ठिकै त नि, मकेर जाने पनि होइन, पुस्तुङ पुस्तुङ रहन्छ नि त।
हो, मक्केर जाँदैन है?
कहाँ जान्छ, ढुङ्गा होइन जाने।
भनेपछि बहुत गजबको है, मक्केर जाने होइन, पुस्तो पुस्तो रहने
अनि हाम्रो मेयरको त लेखेको रहेछ अर्कासँग पढ्छु, यहाँ लेखेको छ त, यहाँ
हो र। कहाँ देख्नुभयो? खै देखाउनुहोस् त। ओ my God, मेरो पनि लेखेको रहेछ
यो हो त नि,
हो। ओहो, कहाँ लेखेको रहेछ? ढुङ्गामा? कस्तो लाग्यो अनि?
यहाँ हेर्न
खै ए ल, मेयर हर्क साम्पाङ राईज्यू ढुङ्गामा होइन,
है लेखे नाम पनि छ।
नाम पनि लेखेछ है।
अनि पानी यो नाला पानी ल्याएको होला बिचारीले लेखेको छ।
आमामामा, हो,
अनि त्यो माइकिङ होला ढुङ्गा उचालिरहेको
माइक त्यो ढुङ्गा बोक्नु भएको चिन्नुभयो मेरोलाई है?
है।
चिन्नुभयो
होइन, अनि काम गरिरहेको किन चिन्दिनँ?
है? भनेपछि ढुङ्गामा लेखियो। ओहो हो, पुस्तो पुस्तो रह्यो नि त यो।
अब यो त पुस्तुङमा मेटिएन त,
ओहो, अनि यहाँको अरू चाहिँ के के चिन्नुभयो तपाईँले?
के छ
हो,
अरू राम्रै छ त, फुलटिनहरू चिन्डो लेखिरहेको छ। अनि राई र लिम्बूको त चिन्डो चाहियो होइन नानी।
पक्कै चाहिन्छ नि, हो नि, हो पक्कै।
अनि हाम्रो
भनेपछि यहाँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको होइन फोटो यहाँ तस्बिर ढुङ्गामा लेखियो।
देखेँ उचालिरहेको छ ढुङ्गा।
अनि यहाँ चाहिँ हाम्रो उचालिरहेको अनि यो मूर्ति होइन जे होस् बनाउनु हुने हाम्रो कलाकार हुनुहुन्छ शङ्कर बराइली, उहाँको नाम पनि लेखिएको रहेछ, उहाँ हुनुहुन्छ। अनि अरू के के रहेछ रे बा, मलाई देखाउनुहोस् त आज तपाईँले।
यहाँ हेर्नुहोस् न, सबै छ नि।
हो, तपाईँको नाम चाहिँ के हो बा?
मेरो त जयप्रसाद लिम्बू, यता 5।
कहाँ हो तपाईँको घर बा? 5 नम्बर? 5बाट आज तपाईँ ढुङ्गे कलामा आउनुभयो हेर्नु। अनि के रहेछ अरे अरू
अरू हेर्नुहोस् न, सबै लेखिरहेको छ नि।
है?
अनि ऊ के अरे सत्यहङमा गुरुको पनि लेखेको छ।
ओहो, यहाँ त ए सत्यहामा गुरुज्यूको पनि है त्यहाँ रहेछ नि। अनि यहाँ बुद्धजीको पनि रहेछ चिन्डो।
अनि यो चिन्डो
ओहो, यो चाहिँ चिन्दैन है।
त्यसलाई चाहिँ चिनिएन, यो के
ओहो,
यो पनि देउतै होला के
देउतै हो, देउतै हो, देउतै हो। यो पनि मान्छे हो, दुईजना नाम लेखेको छैन।
नाम लेखे।
यहाँ चाहिँ यो बनाउनु हुनेको नाम मात्रै लेख्नु भएको छ। सुमन राईले बनाउनु भएको यो चाहिँ। अनि यस्तो मजाको यो चाहिँ हात के यस्तो समाइरहनु भएको छ है।
अनि यहाँ यो चिन्डो मजाले हेर्नु न यो राम्रो
खै चिन्डो हो है। यो चिन्डो राईहरूलाई चाहिने विशेष, राई लिम्बूलाई होइन?
राई लिम्बूले तपाईँ हामीले चाहियो नि त।
हो नि। तपाईँ लिम्बू कि राई हो?
म लिम्बू हौ।
लिम्बू हो। भनेपछि लिम्बूलाई राईलाई नभई नहुने, नभई नहुने चिन्डो भनेपछि ढुङ्गामा बनाइयो
चाहियो, राईलाई चाहियो नि त चिन्डो, चिन्डो चाहिन्छ हाम्रो देउता। अनि यो त ठिकै छ नि, पछिको लागि अस्तित्वको लागि राखेको,
हो नि है। यो त हो, यो त हराएर बिलिएर जाँदैन होइन? पक्कै
लिएर जाँदैन। अब राम्रो पो रहेछ,
राम्रो लाग्यो तपाईँलाई? अनि एकदमै बा।
राम्रो लाग्यो। अनि यो पारक बनाएको
ल पाराक ढुङ्गे कला पार्क भनेपछि आज बा पनि हेर्नु आउनुभयो। अस्तिमा आउनुभयो त्यो बा?
होइन, म त त्यसै घुम्नु आएको, आज मात्रै पो यहाँ हेर्दाखेरि पो।
ए गजब लाग्यो। ओहो, भनेपछि हाम्रो बा लिम्बू हुनुहुँदो रहेछ। आज बाले पनि यहाँ मलाई पो यहाँ त देखाउनु भयो त बाले त हर्क साम्पाङज्यू।
यहाँ
यहाँ चाहिँ के रहेछ बा?
खै
खेलाडी फुटबल।
खेलाडी,
ओहो
खेलाडी
खतरा है। आमामा ढुङ्गामा सबै
ढुङ्गामा यो त अनि त्यस्तो कस्तो केही हुँदैन नि मूर्ति।
है, जे गर्नुभयो ठिक गर्नुभएको छ होइन? यस्तै बनाउनु पर्ने हो नि त खासमा त होइन?
उनीहरू पनि खेलाडीहरू होला,
हो, उहाँहरू पनि खेलाडी हो, फुटबल खेलाडी।
फुटबल खेलाडी।
यहाँ 3 नम्बरको। ओ my God, खुट्टाले हानिराख्नु भएको छ, कस्तो दामी हो। ओहो गजब पो लाग्यो त। सबसे तपाईँले कुन मन पर्यो यहाँको मूर्तिहरू? सबैभन्दा कुन मन पर्यो?
यो मन पर्यो।
यो भन्नाले हर्क साम्पाङ, हर्क साम्पाङ राईज्यू मन पर्यो तपाईँलाई? ओ my God, किन हो
मेयर हो नि त नि, धरानको त रानी, नगरपालिकाको राजै हो नि त नि।
है? त्यो भएको हुनाले हो,
होइन, सबै मन पर्यो।
सबै मन पर्यो है। र पनि अझै मेयर हर्क साम्पाङ राईज्यू मन पर्यो होइन तपाईँलाई? धरानको राजालाई मन पर्यो, बाबालाई। ओ my God,
अब काम ढुङ्गा उचालिरहेको छ त नि, काम गरिरहेको छ, धुलो गिटी कुटिरहेको छ।
हो त नि, यसरी काम गरिरहेछ। हो, अनि नमन पराउने कुरै भएन होइन? ठिक छ, धन्यवाद हजुरलाई।
ल ल।
हस्। ओ my God, हाम्रो बासँग आज हाम्रो कुराकानी, बाले मलाई हल्का भिजिट गराउनु भयो। अनि बालाई चाहिँ सबसे धेरै मन परेको चाहिँ मेयर हर्क साम्पाङ राईज्यू, ऊ यहाँ छ नि त त्यो। अनि अहिले चाहिँ हामी यहाँ देखिरहेको छौँ तिनजना खेलाडी एकै ठाउँमा एकजुट भएर बसिरहनु भएको छ। उहाँहरूको नाम के के हो भन्ने कुरा हाम्रो शङ्कर सरसँगै हामी जानकारी लिन चाहन्छौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, नमस्कार है तपाईँहरूलाई। हाम्रो प्रीति राई, हजुर सन्चै, बिचको प्रीति राई हुनुहुन्छ होइन, यता रेखा पौडेल, यता साम्बा, तिनजना।
हजुर। ए यता प्रीति र यता सम्बा र यता चाहिँ रेखाजी।
हजुर साम्बा, सावित्रा भण्डारी, रेखा पौडेल। उहाँहरू अहिले बाहिर गएर होइन, विदेशीहरूको भूमिमा गएर पनि आफ्नो नेपालको नाम राखिरहनु भएको छ।
ओ my गड, हजुर। ओहो
आशा लागेको छ पछि अब खेल जगतमा नेपाललाई चिनाउनुहुन्छ होइन, उहाँहरूले विश्वसम्म अग्रपन्थीमा लानुहुन्छ भन्ने विश्वास छ उहाँहरूको कला र उहाँहरूको खेल हेर्दाखेरि। त्यो भएर अब मूर्ति फुत्ते गर्दा पनि निकै गर्व फिल भइरहेछ।
है, आफूलाई एकदम गजबको बनाउनु भएको छ नि त हजुरले त।
यो मैले अब
र त्यसै गरी तपाईँले अब हाम्रो तिनजना खेलाडीलाई एकै ठाउँमा एक मुस्टा गरेर होइन राखिदिनु भएको छ, बनाउनु भएको छ।
यो कस्तो भने अब दाताहरूको तिनजनाको उहाँहरूको नाम दिएको नाम होइन एकै ठाउँमा राख्नु पऱ्यो, अब तिनवटा ढुङ्गालाई पनि सम्भव भएन।
ओहो
अनि अब हाम्रो दाताहरूले गर्नुभएको विश्वासलाई चाहिँ हामीले तोड्नु भएन, त्यो कारणले गर्दाखेरि तिनजनाले राम्रो मेहनत गरेर निकालेको छु।
ओहो पक्कै, ओहो
अब 3D जान सकिँदैन होइन, हाम्रो अब यहाँको कन्सेप्टमा पनि छैन 3D।
पक्कै,
त्यसो रिलिफ, हाफ रिलिफ चाहिँ यो हाफ रिलिफ भन्छ यसलाई, आफै हितमा चाहिँ अब हामीले सक्दो मिहिनेत गरेर गरेको छौँ।
यो फाइनली काम सक्या, यो बाँकी छ?
अब सकियो
अब नाम लेख्नु मात्रै होला नि,
नाम यतापट्टि अब हाम्रो सन्जु भाइ
आहा
अर्डर भइसकेको होला नि।
यो भइसकेको दाताहरू हुनुहुन्छ यसको अलरेडी।
आहा। र अझै गजबको बनाउनुहुन्छ तपाईँले यो चाहिँ झनै चिटिक्कैको क्या, तिनजनालाई समेटेर एउटै ढुङ्गामा होइन।
ए हजुर हजुर
र यो त बनाउनु पनि अलिक गाह्रो पनि भयो होला, चुनौती धेरै थियो होला नि त।
निकै निकै चुनौती यता अब जोगाएर गर्नुपर्ने होइन कुराहरू हुन्छ।
हो हो हो,
ढुङ्गा सानो खेलेर मजाले खुलेर गर्न नपाउने, अनि बहिनी बहिनी हो तिनैजना,
एकजना बहिनी, दुईजना
सबै बहिनी बहिनी
तिनै।
तिनै तर कपाल राख्दैन, छोटो कपालहरू राख्छ होइन खेलाडीहरू है।
काटेको। ओहो,
अनि
ए अर्डर भइसक्यो। त्यो मान्छेहरू कहाँको
अर्डर
दाताहरूले बनाइदिनु भनेरै बनाउनु भएको
उहाँहरू खेलाडीहरू हो नेपालको, अहिले
होइन नाम त? ए
विदेशमा खेल्नु गएको छ,
ए यहाँ अर्डर भएको होइन।
फ्रान्समा, उता दुबईमा।
अब लेख्नु नाम मात्रै लेख्नु।
ए नाम लेख्नु बाँकी। बाबा नाम भनिदिनुहोस् त बालाई।
नाम मात्रै बाँकी छ उहाँ बिचमा हुनुहुन्छ नि प्रीति राई,
उहाँ केस भएको
प्रीति राई, अनि यता सावित्र भण्डारी, यता चाहिँ रेखा पौडेल। फुटबल खेल्ने खेलाडीहरू।
उहाँहरूलाई चाहिँ सम्मान गरेर उहाँहरूको यो मूर्ति बनाइएको क्या।
थाहा छ फुटबल तपाईँलाई? फुटबल थाहा छ? फुटबल पहिला खेल्नुभयो जमानामा?
थाहा छ नि,
खेल्नुभयो कि भएन?
म त खेलिनँ तर घुमेको।
के हो?
ए
म त 75 जिल्ला नै घुमेको नि त। अनि घुम्ने मान्छेलाई त अब यस्तो धेरै उयोहरू हुन्छ नि त,
ए ओहो ओहो, जानकारी हुन्छ।
हो नि,
चासो हुन्छ।
ल
ओ पक्कै। र एकदमै हाम्रो बालाई पनि धन्यवाद दिँदै हाम्रो शङ्कर सरलाई धेरै धेरै धन्यवाद, यति राम्रो यो बनाउनु भएको छ र
thank you ma'am, thank you.
अनि उहाँ
एकदमै खुसी लाग्यो। र बल पनि रहेछ होइन यहाँ टक्क
हजुर बल पनि छ
हर्क साम्पाङ हाम्रो मेयरज्यूको चाहिँ आमा बुवा हो पर्च्याको।
हामी।
है, पैसा लगाउनु भएको छ त्यो उहाँले स्पोन्सर गर्नुभएको छ त्यो ढुङ्गालाई। हजुर सुवर्ण नेमाङ उहाँ लाउरे हुनुहुन्छ होइन, अहिले गरिबीहरूलाई सघाउनुहुन्छ, अनि लिम्बू भाषाको पालम लेख्नुहुन्छ, गीत कविता लेख्नुहुन्छ, एकदम अडारे गरेको
कसले? ए ए ए अर्डरै गरेको
जस्तै कि बा तपाईँलाई जस्तै यस्तो बा, यो मूर्ति बनाउनुलाई खर्च लाग्छ नि त, धेरै पैसा लाग्छ।
अडारे हो नि।
अनि यो बनाउनुको लागि चाहिँ उहाँले लगानी गर्नुभएको, अनि उहाँकै तस्बिर राखेको हो क्या।
लगानी। अनि बाहिर बनाएर ल्याएको भन्दा यहाँ यो मूर्ति बनाउनुको लागि नै ढुङ्गाहरू ल्याएको होला।
हजुर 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 एकदम।
र ठिक छ, एकदमै खुसी लाग्यो। र त्यसै गरी यहाँ के भन्दैछ शङ्कर सर, यो पनि थोरै हामी जानकारी पाउँ। यो तपाईँले नै हो बनाउँदै?
यहाँ हाम्रो सुमन सरले, सुमन राईले बनाउँदै हुन्छ होइन, मिरा राईको
ए सुमन, ए मिरा राईज्यूको है। ओहो,
यो धाविका रनर होइन,
ए वाउ,
भानुचोक। ए
दौडमा म्याराथन दौडमा उहाँले त्यो वर्ल्ड रेकर्ड राख्नुभएको कि के हो, मैले यो बुझेको छुइनँ होइन, तर मिरा राईको तस्बिर हो,
कस्तो मजाको। ए ए वाउ,
अन्तर्राष्ट्रिय धाविका
अन्तर्राष्ट्रिय धाविका।
अब बन्न बाँकी छैन?
बन्ने क्रममा छ, बनिसकेको छैन।
यो बनाउँदा बनाउँदै अब अलिक विशेष कामले जानुपर्छ घर, आएर कुरा गर्नुहुन्छ होला।
ए ए अह
अब काम धेरै बाँकी छ यसको।
दौडिँदै गर्नुभएको छ भने
भने
उतापट्टि चाहिँ उहाँको दौडिरहेको एउटा स्टोरी छ होइन, यतापट्टि चाहिँ फेस अलिकति उहाँले बनाउनु भएको छ, अब शालिगको जस्तो बनाइदिनु भएको छ होइन।
हजुर हो, हजुर थोरै। ए ओहो पक्कै।
उहाँले मिहिनेत गरेर अब समयको वास्ता नगरिकन उहाँले त्यो गर्दै हुन्छ।
यो माइकिङ होला खुकुरी।
अब यता के भन्दैछ जाउँ।
र आजबाट
हजुर आजदेखि सुरु गर्दैछु।
अब हामी माथि जाउँ।
ओहो शङ्कर सरको
यहाँ बस्ने मुनिबाट बस्ने ठाउँ बनाउँदैछु होइन।
आजदेखि फेरि अर्को सुरु गर्नु भएको छ। यहाँ चाहिँ किरण चेम्जोङ है, कुलुकेन चेम्जोङ दाइले बनाउनु भएको।
अब यसमा चाहिँ हाम्रो
के भन्दैछ सर यहाँ?
क्रिकेट खेलाडीहरू Dipendra Singh एरी होइन,
ए ओ my God, ओहो,
हजुर
अनि सन्दीप लामिछाने, अनि पारस खड्का, हजुर, अनि कुशल भुर्तेल,
हजुर, तिनजना,
चारजनाको
चारजना,
चारजनाको यहाँनिर चारैपट्टि आउँछ।
अटाइन्छ,
चारवटा चाहिँ कसरी है?
अब यता आउँछ, यता यता यता।
अगाडि पछाडि चारैतिर रहेछ।
अब यसलाई यो चाहिँ मुनिबाट भएको यो होइन, बस्ने भएको त्यस्तै त्यस्तै आउँछ।
भनेपछि तल साम्बाजीको जस्तै होला होइन वरिपरि।
अब ढुङ्गाको राम्रै छ ढुङ्गा। अब
ओहो
अर्को ढुङ्गा ल्याएर चारवटा स्ट्यान्ड राखिरहनु भन्दा होइन, क्रिकेट खेलाडीको एउटै विधाको
एउटामै
ओहो
सबैजनाले राख्दा राम्रो।
हो, राम्रो कुरो एकदम एकदम। भनेपछि त यो पनि काम त एकदम गाह्रो चुनौती रहेछ नि त।
चुनौती छ यो पनि,
भनेपछि चारजनालाई समेट्नु पर्ने एउटा ढुङ्गामा भनेपछि त
एकदमै गाह्रो छ यो पनि,
चारजनालाई चाहिँ एउटै ढुङ्गामा
ओहो
एकदमै गाह्रो छ।
समेट्दै हुनुहुन्छ। यो पनि पहिलो नै होला जहाँसम्म लाग्छ।
अब तर नसकिएला भन्ने जस्तो चाहिँ लाग्दैन,
छैन है।
सम्भावना असम्भव त छैन, बन्छ जे पनि।
असम्भव छैन।
शङ्कर सरले फेरि छु कि त सब फाइनली बनाइदिइहाल्नुहुन्छ है।
हजुर म पनि फेरि त्यही हो कि, अब गर्दै गएपछि राम्रै गरेर छोड्ने भन्ने मेरो चाहिँ
पक्कै सही कुरा होइन, हो सही सही।
सबैले वाउ भन्यो नि त होइन।
हात लगाइसकेपछि हजुर बाहिरबाट राम्रो भयो वाह नभनिकन चाहिँ नछोड्ने क्या म चाहिँ त्यो फेरि।
त्यस्तो किसिमले काम गरिरहेको छु।
सही सही। भनेपछि ढुङ्गा चाहिँ कहाँबाट लिएको शङ्कर सर?
यो ढुङ्गा त यहाँ नजिकैबाट ढुङ्गाहरू छ जति यतै।
ए ए जस भनेपछि यो पनि पहिलो बन्दैछ।
हजुर, अब
जस हामीले साम्बाको देखिसक्यौँ भने अब यो पनि।
काम गरिरहेको छु। 15 गते 20 गतेसम्ममा यसलाई पनि सकिने विचार गरिरहेको छु।
ए
मेरो 1 गते घर जाने प्लानिङ थियो, प्लानिङ क्यान्सल गरेर गइनँ म।
ए भनेपछि तपाईँ जानु भएन नयाँ वर्षमा?
अब यो सकेर मात्रै म जाने भन्ने कुरो मेरो कन्सेप्टमा आयो।
ए सो ठिक छ एकदमै।
गएर 2 दिन बसेर फेरि आइहाल्नुपर्छ होइन, काम छ यतातिर, अनि मेरो उतातिर अलिक कामहरू बढी नै छ, त्यो भएको कारणले गर्दाखेरि अब यो सकेरै मात्रै म फेरि अलिक 2-4 दिनको टाइम हेरेर जान्छु।
पक्कै। सो एकदमै शङ्कर सरलाई धेरै धेरै धन्यवाद। हामी जोडिने नै छौँ है त।
Thank you, thank you.
हस्। र दर्शकबिन, अहिले हाम्रो शङ्कर सरसँग हामीले जानकारी लिइरहेको छौँ भनेदेखि अब अहिले चाहिँ हाम्रो यता कञ्चन थुलुङ हाम्रो गायक भाइ आइसक्नु भएको छ र उहाँहरू
बुद्ध बुद्ध होला,
है बुद्ध।
बुद्ध।
ल यो बुद्धकै छेउमा बस्नुहोस्।
ल आउनु न
अनि तपाईँको त कस्तो कस्तो आयो हेर्नु त
बुद्ध हो तपाईँलाई
नमस्कार सेवा, आइपुग्नु भयो।
यो म त यहाँ फोटो कार्यक्रम है, फोटो खिच्दै हुँदैछ।
फोटो सेसन हुँदैछ अहिले चाहिँ दर्शकबिन।
दुइटा होइन एउटा सिङ्गल होइन र।
तिनवटा केचनाबाट आएर गर्नुभयो यो मूर्ति।
भाइलाई
यो कन्टेम्पोररी, यो जसरी वरिपरि हेर्दा यसलाई कसरी आफूले सोच्ने हो क्या, यो मूर्ति के हो भन्ने कुरा नै चाहिँ यसको हो भन्ने छैन होइन, यो आफूले हेरेर पत्ता लगाउने हो क्या यो।
के को मूर्ति हो भन्ने हुन्छ।
लो हजुरले आज पत्ता लगाउनुहोस् त, यो मौसम बैमानी हो कि होइन रहेछ भन्ने थाहा हुन्छ।
लु त यो के रहेछ यो मूर्ति? बहिनीहरूले बनाउनुहोस् ल, यो बेमानी हो कि बा यो के भन्न खोजेको यो मूर्ति?
मूर्ति पनि बेइमानी छ क्या पत्ता लगाउनु
यसलाई चाहिँ भन्छ अमूर्त मूर्ति अरे के कला।
ल है,
ए हजुर हजुर,
ल अन्दाजी भनिदिनुहोस् है,
यो।
हेर्नु त म त
हजुर, यहाँ त अब मुक्तिको लागि लडिरहे जस्तो पनि छ, यता
अन्दाजी भनिदिनुहोस् तपाईँले पुरै निहालेर।
लुगा तानिरहेको पनि छ,
अनि
अब यहाँ हाम्रो कञ्चन थुलुङ हाम्रो भाइले
मैले त
कोही कोही मान्छे त यसो गर्छन्, फेरि यतातिर
हेर्नु हुँदैछ।
घुँडा टेकेको
अब उहाँले कस्तो देख्नुहुन्छ, उहाँलाई के देख्नुहुन्छ, यो चाहिँ हामी फाइनली अब तपाईँहरूलाई देखाउने नै छौँ।
यसरी पक्रिरहेको पनि रहेछ
अझै निहाल्नुहोस्, ध्यान लाएर एकखेप आँखा चिम गरेर होइन।
हाम्रो गायकभन्दा छिटो चाहिँ बहिनीहरूको दिमाग घुम्ला जस्तो छ।
त्यही त
मेरो त झन् घुमेन त है।
हामी पर्खाइमा छौँ है एकदमै।
म
यो।
त हातमा त ढुङ्गा टेकेको होला।
यो के गर्न खोजिया हो भने थाहा छैन, त्यो हातले पो कन्फ्युज पारेको रहेछ।
सबैले आफ्नो आफ्नो तरिकाले हेर्ने यो चाहिँ होइन। My God. ल यहाँ हाम्रो बहिनी पनि हुनुहुन्छ है, कसले कुन कुन नाम दिनुहुन्छ, अब के कसरी चिन्नुहुन्छ तपाईँहरूले?
जे आफूले जे सोच्यो त्यही हुन्छ अरे कि यो मूर्तिकारले त्यसो भन्नुभयो।
सम्झे त्यही हुने हो।
के सम्झौँ त त्यसो भने अरू के,
होइन होइन, यस्तो हजुरलाई के चाहिँ लाग्यो, के रहेछ भन्ने त्यो मात्रै।
यो त वाबु रहेछ, थाहा भइहाल्यो।
त्यो त
सजिलो छ नि यो।
सजिलो नै।
मैले यता टुप्पीबाटै थाहा पाएँ
ए हो, यो त
यो चाहिँ हाम्रो वाबुको धारा बनाइरहेछ ढुङ्गाकै होइन।
ल अझै हेरिरहनु भएछ वरिपरि घुमी घुमी फनफनी हाम्रो गायक कञ्चन थुलुङ
अस्ति एकजना दाइ त पुरा गरेर है नापेर पुरा
यो घोडा भन्ने पत्ता लाग्यो होइन।
भाइले।
यो दुईटा
अह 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 वाउ दामी। अरू हामी पर्खिरहेछौँ हजुर,
प्रकृति प्रेम होला सायद, प्रकृति प्रेम होला सायद।
झन्डै झन्डै नजिकै अब
झन्डै झन्डै यति मात्रै बाँकी रह्यो, अब थोरै मात्रै हो नि।
यत्तिकै गायक होइन नि हौ।
ल है ल है, यता हाम्रो बहिनीलाई थाहा भयो।
यो के खुवाउनु त उयो ढुङ्गा पक्रेको त होइन।
म त केही थाहा भएन।
अब म भनिदिन्छु अलिकति,
होइन जे भन्दा पनि हुन्छ होइन। एकछिन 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 अलिकति तपाईँले फाइनली भनिदिनुहोस्, दाइले अनि भन्नुहुन्छ।
हिन्ट दिनु न, हिन्ट
लु त लु त के जस्तो लाग्यो भनिदिनु त ल, अनि म भन्छु।
फाइनली भनिदिइहाल्नुहोस् के जस्तो लाग्यो त्यति मात्रै। अनि दाइले भनिहाल्नुहुन्छ मनमा लागेको कुरा हजुरलाई।
कुरा मात्रै भन्दैन न,
अहिले त त्यति साह्रो क्लियर मेरो दिमागमा आएको छैन इमेज, जे पाए त्यही अनुमानमा भन्नु पनि नहुने होइन,
होइन होइन हुन्छ, यस्तो हो नि त, आफूलाई जे लाग्छ होइन, जस्तो देख्यो त्यस्तो भन्ने हो नि त। त्यो त अब होइन, यसको गेस मात्रै हो,
गेस गर्नु मात्रै नि त, गेस गर्नु मात्रै केही गेस गर्नु आएन, सकिएन है।
आफ्नै तरिकाले हेर्ने हो नि त यो त।
तर यसलाई फ्रेस माइन्डमा चाहिँ म व्याख्या गर्न सक्थेँ।
अह घुम्नु हुँदैछ, अझै घुम्नु हुँदैछ। फाइनली आज चाहिँ नाम डाइरेक्ट भन्नुहुन्छ जस्तो लागिरहेछ कि हामीलाई, तर नि हामी पर्खाइमा छौँ। अह अझै
टुकटुक नै हुने गरेर
हिन्ट्स दिनु, हिन्ट्स दिनु अलिअलि।
ढुकढुक ढुकढुक। अह अह
यो चाहिँ म भने ल,
ल
ओहो
यो हात महिला र पुरुषको छ है।
ए
अह
अनि यहाँ एउटा सानो नानीको टाउको छ बच्चा, र एउटा चाहिँ छोरा मान्छे चाहिँ आउट अफ ट्र्याक हुन्छ अरे मूर्तिकारले भनेको क्या। तर छोरी मान्छेले छोरा मान्छेलाई व्यावहारिक र व्यवहारमा ट्र्याकमा, सही ट्र्याकमा ल्याउन चाहिँ तानिरहेको थियो क्या यो है।
ओहो
अनि त्यो हिसाबमा चाहिँ एउटा छोरा मान्छेहरूले चाहिँ आउट अफ ट्र्याक हुँदाखेरि छोरी मान्छेले कसरी गर्छ भनेर परिवारमा द्वन्द्व हुँदाखेरि बच्चा पिल्सिन्छ भन्ने कुराहरू क्या यो।
यो चाहिँ अलिकति विवाहितहरूले चाहिँ छिटो बुझ्ने रहेछ।
भनेपछि फाइनली भनिदिनुहोस् हजुर।
अहिलेसम्म सिङ्गल भएको त्यो कारणले मैले अलिकति होइन, मैले बाबा आमासँग त रिलेट गर्न त खोजेँ, सक्छु पनि होइन, तर पनि अब त्यही त
ए तपाईँ अहिले सिङ्गल भएर अलिक गाह्रो भएन? आहा आहा,
धेरै गहिरो अर्थ पो बोकेको रहेछ त।
हो, धेरै अर्थ एकदम गहिरो छ र
यो त अत्यन्त उहाँले नै जो मूर्तिकारले नै भन्नु त म त यस्तो उ भयो कि यो जस्तै एउटा
परिवार अझै यो कम्प्लिट हुँदा
समाज बोलिरहेको रहेछ।
धेरै जसो पुरुषहरू चाहिँ गैर जिम्मेवार भइदिने बिहा गरेर पनि होइन, घरमा नानी छ श्रीमती छ होइन, तर ऊ ओपन हिँड्नु खोज्दाखेरि चाहिँ श्रीमतीले चाहिँ उसलाई व्यावहारिक रूपमा यसरी गर्नुपर्छ भन्ने
फ्यामिली
हाल्नै पर्ने भयो त हौ टिकटक।
तरिकाले अत्यन्त राम्रो यो चाहिँ एउटा सिम्बल हाम्रो सुमनजीले केचनाबाट आएर र यो चाहिँ यसले चाहिँ यस्तो बोल्छ
यहाँ पक्रिरहेको त देखेँ होइन,
देख्नुभयो। जस्तै अघि हजुरले यो खुट्टा भन्नुहुँदै थियो नि होइन, यो खुट्टै हो?
घोडा जस्तो लाग्यो मलाई होइन अघि चाहिँ।
अझै हेर्नुहोस् है, अझै टाइम छ है हजुरलाई एकदमै।
होइन यो
टाउको
थाहा भएन भने अहिले हाम्रो दाइले भनिदिनुहुन्छ।
अब यहाँ त यो बच्चा अनि दुईजनाको टाउको भइगयो नि त्यो हिसाबले चाहिँ होइन, उता बच्चाको टाउको भनेपछि
ओहो, भनिदिएपछि चाहिँ भन्नुभएको, यता थपाउनु भएन। पक्कै सही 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 कुरो एकदम।
है।
यो विवाहितहरूले मात्रै थाहा पाउँछ।
अलिक छिटो, अलिक छिटो, अलिक चाँडो,
अनि अब
राम्रो अर्थ, गहिरो अर्थ रहेछ, धेरै
एकदमै
यसको त यति गम्भीर अर्थ बोक्दो
राम्रो लाग्यो।
हो।
रहेछ होइन, मलाई पनि यो के बनाएको
पछि कम्प्लिट हुँदा त एकदम हुन्छ होला।
होइन, यो भइसकेको फाइनली।
तर यो फुट्दैन होला नि त होइन?
ए अब होइन
फुट्दैन।
आहा
कलरहरू पनि अब यसलाई स्ट्यान्डहरूमा राखेर सिधा राख्दा झन् होइन एकदम राम्रो अलिक बुझिन्छ।
अब यो हामी ढुङ्गा माथि राख्छौँ, यो उ त्यो परको जस्तो बनाएर राख्छौँ, अनि त्यसको अलिकति यो मोरङ हो, मोरङ ढोकेचना।
चना भनेको मोरङमा पनि छ नि, म त उता झापाको मात्रै सुनेको।
हजुर, म चाहिँ के बनाउनु भयो होला भन्छु, हेर्छु है कोट्याको कोट्यानी, न मान्छेको टाउको निस्किन्छ न त मान्छेको फेस निस्किन्छ, के बनायो भने लास्टसम्म हामीलाई थाहा थिएन कि।
मोरङको उहाँ चाहिँ
अनि उहाँले त्यो भन्नुभयो, अनि कोही आएर चाहिँ यसरी नापिन्छन् कोही, अनि यो यसले चाहिँ धेरै मान्छेले उयो गरिरहेको छ क्या अहिले है।
ठिक छ, यति मध्येमा यो पनि हुनु आवश्यक छ।
एकदम एकदम
अनि अब हजुर
एकछिन मान्छेलाई सहज पनि हुनु भएन नि त,
जस एकछिन चाहिँ के होइन, दिमागलाई चाहिँ एकदम ठिकमा हो।
एकछिन रोक्नु पर्यो नि त।
जस्तै हजुरलाई 5 मिनट लाग्यो नि त यहाँ होइन, भनेपछि यो के रहेछ भने यो त तपाईँ 3-4 फन्को त लाउनु भयो यहाँ होइन, भिडियोमा भरे हेर्नुपर्छ 5 मिनटभन्दा बढी त्यो भएको।
त्यही भएर यहाँ झाटमा उम्रेको नि वरिपरि
सबैले
तर
जसले पनि एकचोटि चाहिँ घुमेर हेर्छन् कि।
एकदम राम्रो कुरो निहाल्नु परेको होइन, के रहेछ भन्ने कुरा जस
हजुर,
अरू त सिधै चिनियो नि त
खुसी लाग्यो।
अब यो वाबु भनेर त हाम्रो कञ्चनले ठ्याक्कै चिनिहाल्यो होइन।
त्यो त ठ्याक मैले यतैबाट नि चिनेँ त्यो त।
है
टाढैबाट होइन।
अनि अब जस्तै यहाँ चाहिँ हाम्रो लाज्याङको आकृति बस्दैछ मूर्ति, यो पहिचान सहित होइन। अनि यहाँ चाहिँ हाम्रो लाउरेहरूको आयो गोर्खा भन्ने चाहिँ पार्क बन्दैछ यहीँतिर।
लाजियाङ
अनि यो जम्मा झन्डै 2 बिघा छ।
एरिया चाहिँ कति रहेछ दाइ त्यो तपाईँ? 2 बिघा।
अनि यो डाँडामा चाहिँ सिसौको रुख भएको ठाउँमा चाहिँ के अरे कुम्भकर्ण हिमाल बन्दैछ। अनि त्यहाँनिर चाहिँ 15 बाई 15 को सिलाम साकमा भनेर यो सिलाम साकमा पार्क बन्दैछ होइन।
फक्ताङलुङ। ए ओहो,
अनि यो चाहिँ यता के कञ्चन, यो जस्तै अब यहाँनिर यो हामीले यो चाहिँ हाम्रो चोर्लुङ भनेको यो लिम्बूमा चोर्लुङ हुन्छ नि,
ल आज चाहिँ हाम्रो भैरव दाइज्यूले हाम्रो कञ्चन थुलुङ भाइलाई भिजिट गराउनु हुँदैछ।
कति मजाको नि नि त ल है, ल
ओ my गड, लो ए हजुरले
अहिले नै
अग्रिम।
किन ढोक्नुभयो फेरि?
एकचोटि फेरि त फोटो खिचौँ त ल।
ए ल अग्रिम।
आहा,
ल
हाम्रो
ओ my God,
चोर्लुङ भनेको
लिम्बुङको चाहिँ एकदमै ठुलो महत्त्व छ।
हजुर हजुर,
तपाईँको एउटा के भन्छ माङ्गेनायकहरूमा पनि हुन्छ होइन। अनि अब जस्तै पहिले त अझ त्यो नयाँ ठाउँ गयो भने त्यहाँ ढुङ्गा गाडीहरू एउटा निशान छोडेर पनि जस्तै अब आफ्नो त्यो ओरिजिनल माङ्गेनायक पुग्न नसक्दा त्यहाँ पनि एउटा होइन एउटा चिनो हाम्रो यो फल्नाको सन्तान चाहिँ यो ठाउँमा छ है भनेर त्यसरी त्यहाँ एउटा राखेर निशान छाडेर पनि जाने चलन थियो भन्ने चाहिँ अग्रजहरूले भन्नुभएको मैले पनि सुनेको।
ओ
मुन्दुममा छ।
मुन्दुममा
अनि लुङ त एकदमै महत्त्व छ।
ओहो, त्यही भएर पनि तपाईँले यहाँ ढोकिहाल्नुभयो।
अग्रिम अग्रिम
गायक कञ्चन थलङले चोर्लुङ ढोगी आज ढुङ्गे कला पार्कमा होइन।
आहा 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 है,
चोर्लुङ भनेको अब शिर हो, माङ्गेना हो, जे भने पनि हाम्रो एउटा
हो।
हो हो हो,
लिम्बूको एउटा मुन्दुममा चाहिँ अब बाँच्ने आधार भनौँ न, त्यहाँबाट सबै हुन्छ। त्यो कारणले मैले श्रद्धाले हजुर।
श्रद्धालाई होइन।
अब कञ्चन त्यता पनि यो जुन यो चिसोको बोट छ नि, त्यहाँ चाहिँ हाम्रो अब बनाउँछ अनि यहाँ चाहिँ
र अब हामी यता पक्कै पनि एकदम सबैभन्दा ठुलो कुरो विश्वास हो।
ठुलो पानी
आउँछ नि बर्खामा त, तर अहिले पनि पानी पर्छ खरक्क। अनि त्यो चाहिँ हामीले यहाँ चाहिँ डाली चरा पकाउने लिम्बूहरूको त्यही भएर बनाउँदैछौँ यहाँ है। अनि बकाइदा लिम्बू गाउँ हुन्छ त्यहाँ। अनि माथि यहाँ बाबु पार्क ढुङ्गाको वाबु न वाबु बनाउनेहरू हुने, अनि साकेला नाच्ने ठाउँ यताउता छ, अनि म देखाउँछु।
एरिया चाहिँ मलाई अलिक सानो लाग्यो।
अनि यो अब यहाँ चाहिँ हाम्रो क्रिकेटरहरूको बन्दैछ, अत्यन्त गजबको
हामी आज
यो के अरे आँखा बनाउने मान्छे चाहिँ उहाँ नै हो हाम्रो।
ए ए
ल शङ्कर सर, ल हाम्रो कञ्चन यो मौसम
साह्रै
ल
बेइमानी भन्ने गायक
साह्रै राम्रो बनाउनु भएको छ
यो मौसम बेमानी हाम्रो गायक भाइ हुनुहुन्छ एकदमै।
किरण चेम्जोङ ठ्याक्कै बल ढोकाबाट निक्लेर किपर हो पक्रिरहेको
अह
है।
है।
वाउ,
यो चाहिँ हाम्रो जितेन चेम्जोङ धनकुटाबाट आएर उहाँले बनाएर जानुभएको हो है। यो पछाडिको चाहिँ
यहाँदेखि ठ्याक्कै चिनिन्छ। अलिकति यस्तो गर्दाखेरि नामै नलेखे पनि है, यति गरेर हेऱ्यो भने थोरै निहुरेर
है यो यसो निस्किँदै गरेको ढुङ्गाबाट निस्केको जस्तो देखिँदो रहेछ होइन।
निहुरिनु पर्यो।
नेपालको
नेपालको हो। अनि अब यता चाहिँ यो चाहिँ यो आकृति चाहिँ मिरा राईको बन्दैछ।
क्याप।
तपाईँले यो बुझ्नुभयो यो के को भनेर?
ए अल्ट्रा रनर।
यो पर्खनुहोस् है त।
ओहो,
यो मिरा राई चाहिँ अल्ट्रा धाविका हो, उतातिर उहाँको फेस यतातिर चाहिँ कुद्दै गरेको होइन।
प्रीति त चिनिहालिन्छ त अगाडिको, अगाडिको
यो चिन्नु भएन?
चिन्नु त चिन्यो तर को हो
प्रीति त चिनिहालिन्छ त।
यो चाहिँ अहिलेको नेपाली फुटबलको महिला खेलाडीहरू।
प्रीति राई।
ल हाम्रो मिरा राईजीको पनि यहाँ देखाइदिनुहोस् है
मैले पो झसङ्गै भयो
अनि
उताबाट मिरा राईजीको।
एकदम हामीले देखाइसकेका छौँ एकदमै।
ए अघि देखाउनु भयो। ए प्रीति त म अलग्गै चिनेँ त।
जे होस् भन्नै नपर्ने रहेछ।
है
डोना थापा हो कि
होइन, महिला नै हो। यो टेक्निक अर्को यो 9 नम्बरले पनि जनाउँछ होइन।
खेलाडी हो भने त थाहा भयो बलबाट म त फेरि उतामा फेसै हेर्नु
9 नम्बर भन्नु बित्तिकै साम्बा, सावित्री साम्बा भण्डारी। प्रीति चाहिँ मजाले चिने क्या।
फेस झन्डै
है
मैले अलग्गै चिने भनौँ न।
केस बाँधाइ पनि हो।
त्यो चाहिँ उहाँले बनाउनु भयो है, यहाँ अहिले बसिरहनु भएको थियो नि उहाँ मूर्तिकारले बनाउनु भयो।
हो र। ए बनाउँदै हुनुहुन्छ नि के अरे रोजन राई
शङ्कर सर।
उहाँको चाहिँ कला संयोजन होइन, उहाँ
उहाँले चाहिँ
यो रेखाको चाहिँ
चाहिँ धनकुटाबाट आउनुभयो।
रोजन
अलिअलि,
रोजन राईले चाहिँ संयोजन गर्नुभएको त्यो आरा धरान बनाउने चाहिँ उहाँले हो, आरा धरान।
राईले चाहिँ नाना श्रम संस्कृतिमा उहाँले नै बनाउनु भएको ट्याटु।
अनि
नम्बर
रेखा इटरीको हो नि।
तलतिर चाहिँ हजुर
इटरी रेखालाई त यहाँ भिजिटमा ल्याउनु पनि पर्ने रहेछ।
हो नि, इटरीको हो।
ए हजुर इटरीको पो है। रेखा पौडेल एकजना लिम्बुनी बहिनीको पो छुटेछ त।
अब त्यो पनि आउँदैछ एन्जिला।
एन्जेला।
एन्जिला र सरूहरू।
बाँकी छ।
ल
आउनु त कति दिन आउनु भन्छु टाइम नमिलेर आज पो झापाको नाना आउनु हुँदा पो म पनि त्यहाँदेखि आउने मौका मिल्यो।
ए ओ my God,
तपाईँहरूले ढुङ्गे कलाकार झापा
भनेपछि टाढाको चाहिँ आउनु पर्ने रहेछ पहिला होइन?
हजुर त्यस्तै हामी त सबै न्युजहरू हेर्छौँ क्या त यहाँको।
यो है है किन
हो
तपाईँलाई पनि देखेको युट्युबमा उता उहाँ तपाईँलाई पनि देखेको।
हो,
तपाईँलाई यहाँ दिदीलाई कहाँ देखेको जस्तो लाग्दैछ हौ तपाईँहरूलाई।
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ के हो?
सानो यता यता हाम्रो मेयरकोमा हिँड्नुहुन्छ कि क्या हो?
सानी राई। उहाँ चाहिँ सानी राई, झापा कुन ठाउँ?
सानी राई
झापा गिर्तामादेखि तल
के ठाउँ?
र
चर्चित गायक कञ्चन थलङ यतिखेर हामीसँग हुनुहुन्छ है। कञ्चनलाई फेरि स्वागत छ।
हजुर, सेवा नमस्कार दाजु।
कस्तो लाग्यो ढुङ्गे कला पार्क?
अनि यो कन्सेप्ट राम्रो रहेछ। एक त अब ढुङ्गा भन्ने बित्तिकै अब प्रकृतिसँग जोडिएको कुरा हो होइन। प्रकृति त्यसै सुन्दर हुन्छ, अब त्यसमाथि कला जोडिएपछि झनै राम्रो हुन्छ। र यहाँ देखिन्छ त्यसको अहिले अब तयारी भइरहेछ।
अरू पार्कहरूमा अरू आकृतिहरू मूर्तिहरू प्रायः चाहिँ मरिसकेको मान्छे मात्रै हुन्छ, यहाँ चाहिँ जिउँदो मान्छेको आकृति देख्न पाउँदैछ। कञ्चनलाई कस्तो लाग्यो
त्यो फरकपन मैले महसुस गरिरहेको थिएँ होइन। जो पनि मान्छे अब त्यो बितिसकेपछि गुणगान गाउने त उहिलेदेखि अब हाम्रो देशमा मात्र होइन होला, संसारभरि नै त्यही चलन होला होइन। त्योभन्दा पनि कमसेकम केही पर्सेन्ट चाहिँ जीवित हुँदै त्यो महसुस गर्नु पाउनु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ। त्यो चाहिँ यहाँ एउटा ढुङ्गे कला पार्कमा चाहिँ देखियो, त्यो कारणले मलाई त्यो पक्ष पनि राम्रो लाग्यो।
है? र अर्को कुरा चाहिँ अब कञ्चन त सङ्गीत साधना गर्दै गरेको मान्छे होइन, यो मौसम बैमानी पछि अब अहिले नयाँ के तयारी हुँदैछ यो पनि अलिकति सोधौँ न।
ए यो मौसम बेमानी पछि मैले डम्बर याक्सो दाईको शीतल शीतल हावा चल्दा भन्ने एउटा गीत बजारमा ल्याइसकेँ होइन।
ओहो,
जो चाहिँ एकजना हाम्रो अञ्जना लामा, हाम्रो एउटा आमालाई एउटा तरकारी बेच्नु सघाएर आफै तरकारीवालीको उपनामले भाइरल हुनुभएको बहिनी अञ्जना लामा बहिनीसँग एउटा काम गरेको छु, एउटा विदेशमा हुने।
ए म्युजिक भिडियो पनि तयार भइसक्यो
त्यो चाहिँ रिलिज पनि भइसक्यो।
के अरे?
शीतल शीतल हावा चल्दा, त्यो चाहिँ कञ्चन थलङ युट्युब च्यानलमै छ।
हामीले कसरी खोज्ने?
या शीतल शीतल
शीतल शीतल हावा चल्दा त्यो आइसकेको छ। त्यो चाहिँ किन चाहिँ हजुरहरूलाई त्यति थाहा भएन भने मैले काठमाडौँमै त्यो रिलिज गरेँ।
ए
यो मौसम बेमानी चाहिँ मैले अब धरानमा होइन, फ्रेन्च सिनेमामै अब स्क्रिनिङ गरेर चाहिँ विमोचन गरेको हुनाले हजुरहरूलाई जानकारी भयो। अनि त्यो पछि चाहिँ अहिले एउटा अलिकति हाम्रै समाजमा घटेको घटनालाई चाहिँ आधार बनाएर हेरौँ ट्राई गरिरहेको छु। अलिकति मैले गाइरहेको भन्दा केही थोरै फरक गर्ने प्रयास गरेको छु। एउटा हुन त ट्रेजेडी स्टोरी नै छ। अब कस्तो भने धेरैको त्यो एउटा म्यासेज होस् भन्ने, आफ्नै साथी एउटा सर्कल एउटा सँगै आर्मीमा, ब्रिटिस आर्मीमा अथवा कुनै एउटा पेसामा आबद्ध को चाहिँ एउटा एक प्रकारको वियोगान्त होइन, मतलब के भन्छ अब त्यो चाहिँ पछि नै अब भिडियो आएपछि मात्रै अलिक मलाई त्यो खोल्नु पनि लाग्यो होइन। त्यो स्टोरीमा अलिकति देखिरहेको घटनालाई चाहिँ मैले आधार बनाएर त्यो भिडियो एउटा नयाँ गीत ल्याउने तयारी गरिरहेको छु। अब यो वैशाख या त जेठ, वैशाख अन्तिम या त जेठ पहिलो साताभित्र म त्यो ल्याउँछु।
है।
हिँड्दै थिएँ म आफ्नै बाटो, यो हात तिमीले तानिदियो।
Oh my God, wow, कस्तो होला ढुङ्गे कला पार्कमा?
अलि एक अन्तरा गइदिए है।
यो चाहिँ अलिकति मैले गाइरहेको भन्दा अलिकति थोरै परिवर्तन गर्नुपर्छ। अब घरमा पनि भतिजहरू हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ, भान्जीहरू, अलिकति हामीले सुन्ने खालको नि गाउनु न भन्नुहुन्छ होइन, प्रेसर हुन्छ। अनि अलिकति ट्राई गरेको त्यो त्यस्तो उ त छैन।
ल
म एक लाइन सुनाइदिन्छु।
ल
ओके,
हिँड्दै थिएँ म आफ्नै बाटो, यो हात तिमीले तानिदियो, म त घुमिरहन्छु तिम्रै वरिपरि, भन किन यस्तो गर्यो, भन किन यस्तो गर्यो। यस्तै छ।
वाउ, दामी दामी,
र अन्तिममा जाँदै कञ्चन ढुङ्गे कला पार्कमा आज हाम्रो संयोगवश भेट भयो होइन।
हजुर,
सम्पूर्ण दर्शकहरू र कञ्चनलाई मन पराउने कञ्चनका फ्यानहरू त कति संसारैभरि है, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हजुरहरूले माया गरेरै, हजुरहरूले साथ दिएरै हाम्रो कामलाई यो माया गर्नु भएर नै हामीलाई गीत सङ्गीत अथवा हाम्रो काम गर्ने चाहिँ हाम्रो ऊर्जा हामीलाई मिलेको छ होइन। र अब त्यही हो, अब यसरी साथ सपोर्ट गर्नुहोला र सकभर राम्रो कुरालाई साथ सपोर्ट गर्नुहोला, नराम्रो कुरालाई औँलाइदिनु होला होइन। अरू अरू हामीले गर्ने आगामी कामहरूमा ती कुराहरूलाई हामीले सच्याउन सक्छौँ। त्यो कारणले म जहिले पनि भन्छु, हाम्रो नेपाली स्पेसियल्ली चाहिँ मौलिक हाम्रो आफ्नैपन आफ्नै कुराहरूलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you.
धन्यवाद। त्यसरी हामीले अहिले हाम्रो कञ्चन ज्यू हाम्रो भाइसँग कुराकानी गरि नै रहेको छौँ भनेदेखि, र अहिले तपाईँ ढुङ्गे कला पार्कमा आउनुभएको छ र भिजिट गरिसक्नु भएको छ। हाम्रो भैरव आङ्ला दाइज्यूले चाहिँ तपाईँलाई भिजिट गराउनु भयो र सकेसम्म चाहिँ यहाँको सबै के के बन्दैछ, कसरी बन्दैछ भन्ने विषयमा तपाईँलाई सबै जानकारी पनि दिइसक्नु भएको छ। र तपाईँ आज पहिलोचोटि पनि होला यो धरान 4 खैरेन्टारमा यो ढुङ्गे कला पार्कमा?
हो, म पहिले बसन्त टार चाहिँ आएको थिएँ, अनि एकचोटि यहाँ माथि हामी त्यो तोपथुम्का भन्ने ठाउँमा घुम्नु जाँदा नि यो बाटो गएको थिएँ, साथीहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर, हो हो हो, हजुर,
यो स्पेसली यो ठाउँमा चाहिँ पहिलोचोटि
पहिलोचोटि। र पहिलोचोटि आउँदै गर्दा यो ठाउँ तपाईँलाई कस्तो लाग्यो?
होइन। यहाँ त अहिले अब शीतल छ, हावा सरर चलिरहेछ, त्यसमाथि यहाँ एउटा सृजनात्मक काम भइरहेछ।
आहा
त्यसै पनि हामी यसो गीतहरू लेख्ने, गीत सङ्गीतमा काम गर्नेहरूलाई त यस्तो कुराहरूले त मन लोभ्याइहाल्छ।
आहा आहा, मन लोभ्याइहाल्छ है।
हजुर
र त्यसरी अब यहाँ अझै सम्पन्न हुनु बाँकी छ, भर्खर त निर्माण हुँदैछ होइन, धेरै बन्न बाँकी छ भनेदेखि यहाँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अगाडि यो तस्बिर होइन देखिरहनु भएको छ तपाईँले, र उहाँले ढुङ्गा बोकेको, तपाईँको हात पनि त्यही ढुङ्गामाथि नै छ।
हजुर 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 हजुर।
भनेपछि यो सबैको एकदमै राम्रो राम्रो बनेको छ होइन तस्बिरहरू, एउटा मूर्ति भनौँ होइन, यति राम्रो बनेको छ, जीवित व्यक्तिलाई सम्मान गरेर बनाउनु भएको छ भनेदेखि यो ढुङ्गे कला पार्कभित्रमा तपाईँलाई सबसे मन परेको कुन हो भनिदिनुहोस् न।
मलाई मन परेको त प्रायः सबै नै मन पर्यो होइन, देखिएको सबै मन पर्यो।
हाम्रो अब मेयर साहबको त त्यसै मन परिहाल्छ होइन, हामी धरानको अब किनभने धेरैले भन्नुभएको छ अहिले श्रम संस्कारको, श्रम संस्कार नबसै हाम्रो देश उँभो लाग्दैन।
ओ पक्कै। ओ
विकास गर्नका लागि यही पथ, यही सिद्धान्त के हो होला। अब दीर्घकालीन योजनाहरू बनाउनुपर्छ, त्यो आफ्नो सेक्टर आफ्नो क्षेत्रमा छ, तर यो पनि अपरिहार्य छ।
ओ पक्कै।
मलाई चाहिँ तपाईँले ठ्याक्क भनिहाल्नु भयो, त्यो मलाई चाहिँ आँखाको अलिकति होइन, डाक्टर
आहा हस् सन्दुक रोहितज्यू
सन्दुक रुइज्यूको चाहिँ त्यसले चाहिँ मलाई अलिकति मनलाई छुइहाल्यो।
आज बेस्ट मनलाई छुयो।
त्यसो त हाम्रो प्रीतिहरूको छ मनमोहक त होइन, साम्बा अनि रेखा लगायत हाम्रो किरण चेम्जोङज्यूको छ मनमोहक सबै छ, तर ठ्याक्क अब एउटै चुज गर्नु पर्दा चाहिँ डाक्टर सन्दुक रुइज्यूको चाहिँ अलिकति टच गर्छ।
ओ my आहा हजुर एकदम। आहा साम्बा आहा बेस्ट हजुर लाग्यो रे, मनलाई छुयो भनौँ न।
हजुर।
सो एकदमै खुसी लाग्यो होइन तपाईँसँग आज हाम्रो ढुङ्गे कला पार्कमा भेट हाम्रो प्राय भइ नै रहेको छ भनेदेखि आज यहाँ विशेष भेट भनौँ र विशेष होइन यहाँ भिजिट तपाईँले गर्नुभयो र एकदमै सबै मन पराइदिनु भयो। र जाँदा जाँदै तपाईँ अझै यो ठाउँमा के भन्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब मलाई ठ्याक्कै यो यहाँको भौगोलिक धेरै ज्ञान चाहिँ छैन, र एउटा अलिकति नेचुरल एउटा पानीको धारा चाहिँ आयो भने होइन अझ सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो मलाई फिल भयो।
भाइ हो
अब तपाईँले सोधिसक्दाखेरि चाहिँ मैले त्यो पनि सायद ढुङ्गाकै धारा होइन, त्यस्तो केही भइदियो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्यो।
हो सही हो हो पक्कै पनि एकदमै आउँदैछ। उहाँ यो चिन्डो देखिरहनु भएको छ, त्यहीँ चाहिँ धारा बन्नेछ। सो एकदमै सो एकदम आहा तयारी छ।
ए ल ल, त्यो पनि तयारी रहेछ, खुसी लाग्यो।
सो एकदम हजुरको चाहना पक्कै पनि त्यो पनि पुरा हुँदैछ जे होस् होइन, जे होस् एकदमै खुसी लाग्यो। सो हजुरलाई धन्यवाद है त। हस् हस् thank you.
धेरै धेरै धन्यवाद उमाजी।
हस् हस् thank you. दर्शकवृन्द, अहिले चाहिँ हाम्रो कञ्चन थुलुङ भाइसँग हामीले कुराकानी गऱ्यौँ र अहिले चाहिँ अब हामी ढुङ्गे कला पार्कमै छौँ भनेदेखि र उहाँलाई एकदमै मन परेको हाम्रो डाक्टर सन्दुक रोहितज्यूको आँखाभित्रको तस्बिर, उहाँको तस्बिर एकदमै उहाँलाई मन परेर मेरो साहब त अब त्यसै पनि अब नमन पर्ने कुरै भएन र सबै राम्रै छ भन्नुभयो। सो एकदमै खुसी लाग्यो आज हाम्रो। र दर्शक पनि कस्तो लाग्यो आजको भिडियो, अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चामलिङ राई चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्।